इटा तिन।
दामी रमाइलो छ तर
के मोटाको कि सुन्नेको?
50 हालिदिन्छु म। हे 50 हालिदिन्छु, हे 50 हाल्छु।
कस्तो फुस्कट हुन्छ।
अब रेकर्ड भएर ल पुगेर हामी निधार बेचेर आउँछौँ। 90 वर्ष भिडियोको लागि हो भने एकचोटि चाट्नै पर्छ हामीले, होइन? एक नम्बर, एक नम्बर चटाइलो चाटु। अरे
दक्षिणा चाहिँ उतैबाट पठाउने है।
दसैँको शुभकामना होस् है, सबैलाई बुढी मान्छेको आशिष लागोस्।
लु पर्दैन के, नाटक नगर्नु भयो।
अहिले चाहिँ माइजूले जितेर माइजू हामीसँग बोल्न पनि छोड्नु भयो। ए बुढी के कलर हो यो? ए गुलाम बढी हो। फ्यामिली अगाडि दिनुभएको चाहिँ मेरो घर हो फतेपुरको। खसी काट्ने क्रम जारी छ, गइहाल्छ नि।
युट्युबमा जान्छ अब यो।
सो फ्यामिली आज चाहिँ हामीले एउटा खसी काट्यौँ होइन। यो चाहिँ मेरो काका छोरा हो।
सर्च गरेर हेर्नु होला है। यो चाहिँ दाइ हो होइन, अनि यता आमा, अनि यता चाहिँ म छु। यो चाहिँ भोलि काट्ने है गाइस।
सो यहाँ चाहिँ केटाहरूलाई दसैँ लागेको रहेछ। को हल्लाउने? यो चाहिँ हाम्रो कञ्चन सबैले भन्छन्। तँ चाहिँ किन अगाडि बढेको हौ?
बनी गरिदिउँ न।
देखिनस् यहाँ दाजुले हालेको झन्डी मुन्डा 10 ऊ मुन्डा 2 पाना 3 10 थप 10 थप ठुक्की बनाइदिनु पर्छ छोड्न।
नाम पनि पर्छ।
इट्टा र पाना इट्टा 3 ल 20 थप भाइ, 20 थप भाइ।
म 10 दिनु।
यो चाहिँ तेरो चाहिँ घर कहाँ हो क्या?
मेरो घर हरियो घर। तपाईँ त दिनु
ए सिग्राममा। तँलाई थुक्पा खानु सक्छ छैन? खानु छ नि, चुप लाएर बस। के छ नाम केटा भन्दै युट्युबमा? ओ भाइ मास्टर सुदिस भन्ने नाम चाहिँ सुनेको थियो? तेरो हात निको भयो? अक्सिजन हाल्न मुखमा।
अक्सिजन
त चाहिँ के मोटाको कि सुन्नेको?
मोटाको।
सबले गरेर मास्टर सुदिसलाई सब्सक्राइब गर्ने है केटा हो। के कसलाई रे? सो फ्यामिली अहिले चाहिँ अब हामी यहाँ भाइहरूसँग रमाउँदैछौँ होइन। अनि तैँले यो टाल्दा ओर्दा त निरने हाम्रो खसी सबै भुतालिसकेको छ तँलाई त मार्छ त घरबाट। ईश्वर पोखरेल welcome. हाम्रो फतेपुरको ह्याकर भनेको चाहिँ सुरेन्द्र काका welcome छ है, welcome छ। के छ? हाम्रो सुरेन्द्र काका भनेको चाहिँ हाम्रो गाउँको अध्यक्ष हो। आजको खसीको स्पेसल भुटन पाकिरहेको छ। तिमी मेरो भिडियो हेरिरहेको छौ नि कि हेर्दैनौ? फ्यान जे पाइदिए। दसैँको भाइब चाहिँ मासु खाएपछि मात्रै आउँछ क्या। चियर्स। डाँडा गरे साइली मैले हत्या गरेर के गर्ने? सो फ्यामिली अहिले चाहिँ यहाँ डान्स भइरहेको छ, बबाल हावाहुरी पनि चलिरहेको छ। हाम्रो फतेपुर कति रमाइलो छ भन्ने कुरा, फतेपुर कति रमाइलो छ भन्ने कुरा यो भिडियोबाट थाहा।
रमाइलो छ तर
टाइसको बियो र लिमिट कति हो तिमीहरूको?
10 10 होइन, 50 50 50
10 भन्दा बेसी खाँदैन? 5को 3 पऱ्यो भने 150 रुपियाँ खै देखाऊ तिमीहरू, खै 150 रुपियाँ देखा।
छ क्या 100।
बक
ल पढाउनु दियो भने
अब गोटी नै बुझिन्छ नि।
बुझिन्छ हौ, बुझिन्छ।
50 हालिदिन्छु म। हे 50 हालिदिन्छु, हे 50 हाल्छु, हे।
भन न,
घर जानु भन्छ यार।
अनि पाँचमा थोकिन झन्डीमा पाँच थपेको होइन, कस्तो फुस्कट हुन्छ। 5को 10
यिनीहरू हारिरहेछ, यिनीहरूलाई टेन्सन छ क्या। अरे के थाहा भएन पैसा?
के पैसा।
ए
आइन्द्रो नसुते श्रीन्त दशरथे शत्रुस इन्द्र गवे। खाने हिँड्दाखेरि ठेस नलागोस्, नुहाउँदाखेरि केस नझरोस्, 20 100 वर्ष आयु होस्।
ए एक नम्बर छ। अहिले चाहिँ हामी सुन्दरपुर उदयपुरमा छौँ। वनको धनी जिल्लामा मानिन्छ हाम्रो उदयपुर जिल्ला चाहिँ। सो यतापट्टि देख्नुभएको चाहिँ हाम्रो हस्पिटल हो होइन, त्यो हाम्रो सुन्दरपुर चोकको यहाँको वडा कार्यालय। सो यहाँको मान्छेहरू पनि एकदम लोकप्रिय हुनुहुन्छ र म पनि यहाँ हुर्केको हो यो सुन्दरपुर ठाउँमा। हामी चस्माले चाहिँ चस्मा लाएर ब्लग बनाउनु पर्छ जस्तो छ। क्या बहुत ही जाने। सो अझ फ्यामिली हामी तल जाँदैछौँ होइन। ओ रिसु गुड मर्निङ। हामी चाहिँ रातभरि तास खेलेको। हेलो हेलो बेना गुड मर्निङ। सो फ्यामिली हामी यहाँ रातभरि तास खेल्दै बसेर होइन, लाइक हुन्छ नि सबैजना ढिलो ढिलो उठेको 7 बजेको छ। अनि आज चाहिँ हामी हडिया जान लागेको छौँ एकछिनमा। हडिया भनेको चाहिँ मेरो मामा घर हो। सो फ्यामिली हाम्रो ठुलो मम्मीको चाहिँ होटल छैन, चिया पसल, नास्ता अनि त्यसपछि किराना पसल छैन। सो यहाँनिर चाहिँ हाम्रो कर दिदी हुन्छ। कर दिदी welcome to blog. स्वास्थ्य चौकीको एकदमै एक नम्बर नर्स हो होइन। केही अप्ठ्यारो सप्ठ्यारो पर्ने बित्तिकै हाम्रो करिश्माले समाजसेवा गरिहाल्छ। सो हामीले अगाडि देखिरहनु भएको छ मेरो ठुलो मम्मी है। हेलो हेलो, वाइल्ड भिड छ क्या, एकदमै जाम छ, यत्रो धेरै मान्छे आउनु भएको छ होइन।
खुसी लाग्छ।
दसैँ तिहारको बेला झन् धेरै हुन्छ है ठुलो मम्मी।
झन् भिड, झन् भिड भयो। अब यस्तै यस्तै गर्दै आफ्नो दोकान व्यवसायलाई अगाडि बढाएर अब।
बिजुली छैन, खुकुरी चाहिँ छ। खुकुरी हुन्छ कता?
करिश्मा होटलको एकचोटि चिया टेस्ट गरिदिनु होला सबैजनाले।
उदयपुरको कहाँ कहाँबाट खाना आउँछन्?
उदयपुरको रौता माइदैले।
हेलो, के छ, सब ठिक छ, बढिया छ? यता चाहिँ फोटो आबी, यता चाहिँ अलिक खिचेपछि अब रेकर्ड भएर एक नम्बर।
दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो बडा दसैँको शुभकामना भन्न चाहन्छु।
एउटै लुगा लाएर आएका छन् यहाँनिर गडगडाएर, एउटै लुगा टिकटकमा भाइरल हुनको लागि। बेजतीको अनुहारहरू हेर्न सक्छौँ यहाँनिर।
आइसक्यो पछाडि।
देब्रे फ्यामिली अब चाहिँ हामी मामा घर जान लागेको। बाई बाई, एउटा बाइकमा चारजना छौँ। ल हामी मामा घरै भेट्छौँ है त। रेडी हो? रेडी रेडी। ल पुगेर हामी निधार बेचेर आउँछौँ। ठुलो घर आइसकेको छौँ होइन। यहाँ भोजन कार्यक्रम हुँदैछ। ठुलो हुनुहुन्छ, आँटा लगाइदिनु। हेलो, कति वर्ष पुग्नु भयो हजुर? 90 वर्ष।
ए कालो मान्छेलाई झन् छिटै कालो बनाएको।
अहिले चाहिँ हामी गमक्क परेको जमरा लाएर निस्किसकेका छौँ। हामीले एकदम जमराहरू एकदम रमाइलो भइरहेको छ। ठुलो मम्मीकोमा टिका लगायौँ। मामा घरमा चाहिँ जुठो परेको छ, मामा घरमा चाहिँ टिका लाउनु हुँदैन।
नमस्ते बुढी आमा।
हात हलाइदिनु। हो हो हो। सो फ्यामिली अहिले चाहिँ हामी भर्खरै मामा घर आइसकेको छौँ। यहाँ मामासँग भेट्न माइजू डेन्जर थाल चाट्दै हुनुहुन्छ होइन। एकचोटि फेरि चाट्नै पर्छ होइन, भिडियोको लागि हो भने एकचोटि चाट्नै पर्छ हामीले होइन।
खानेकुरा हामी केही पनि खाँदैनौँ, हामी ढुङ्गो खानु होइन, माटो खानु भिडियो बनाउने चाट्छु कि चाट्छु।
एक नम्बर एक नम्बर चटाइलो चाटु। अरे भाइ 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 डेन्जर छ यो त बाटोदेखि बनाउँदै आएको है।
हामी मिठो पनि खान्छौँ, नमिठो पनि खान्छौँ, 3 दिन भोकै पनि बस्छौँ, खाएको खाइ पनि गर्छौँ।
अँ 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 अँ
हामी खानेकुरा मजाले खान्छौँ।
खान चाहिँ छोड्दैनौँ।
त्यो
हाम्रो मान्छे चाहिँ कडा हुनुहुन्छ है, पछाडि तपाईँ देख्न सक्नु होला बोलेको डेन्जर है आमा। ल हात हलाउनु, हात हलाउनु, हात हलाउनु आमा, हात हलाउनु, हात हलाउनु। सो फ्यामिली यहाँनिर चाहिँ हजुरआमा र मम्मी बोलिराख्नु भएको छ है भिडियो कलमा।
तर टिका लगाउनु पाइँदैन।
म नआएर के भयो त आमा, एउटा मुटु त आइरहेछ त त्यहाँ। के आइपुग्यो होइन मुटु?
आइपुगेको छ।
पलाती खलातिनी सबै आएछन्, के टेन्सन हो आमा।
टेन्सन त भइरहेको छ नि, कहिले पो चित्त बुझ्छ र त।
ल यहाँ ब्लगमा सबैलाई ह्याप्पी दसैँ भनिदिनु।
ह्याप्पी दसैँ सबैलाई, नमस्ते everyone, miss you all सब एन्ड मेरो मुटु सबैलाई आशीर्वाद धेरै लिनु।
दक्षिणा चाहिँ उतैबाट पठाउने है क्या।
दक्षिणा चाहिँ अब धेरै लिनु हुँदैन क्या, आशीर्वाद दिनुपर्छ।
दसैँको शुभकामना चाहिँ सबैलाई, बुढी मान्छेको आशिष लागोस् भन्दै सुन्दैछु नि त।
ए तपाईँ भन्दै जानु, सबै सुन्नुहुन्छ। अँ अँ भन्नु।
हो र, यस्तो पो हुँदो रहेछ है। राम्रो राम्रो अन्नखाना देखाउँछौ, रमाइलो।
अँ अँ अँ
नाति नातिनाले स्वर्ग पुर्याउने भयो एकैचोटि।
सो फ्यामिलीले चाहिँ 5 बजिसकेको छ साँझको होइन। आमा बुवासँग गफ गर्दै चिया खाँदै मिठो गफ हुँदैछ। सो फ्यामिलीले चाहिँ हामी यहाँ ठुलो घर आइसकेको छौँ होइन। के छ दिदी, आरामै? हेलो हेलो भान्जा, ल है ल है, welcome छ है ब्लगमा। हात हलाइदिनु एकचोटि। ल है, कोही पनि होइन, म भिडियो बनाउँदै गएको। Hello hello guys, hello.
Happy Dashain सबैलाई, देश विदेश सबैतिर रहनेहरूलाई। ओ भुइँसी गाई दिएको लाइट बन न।
ल है ल है, उता पर पनि दामी घर बनेछ है। कसको घर थियो? ए हाम्रै मम्मीहरू पढेको स्कुल हो। सो फ्यामिलीले हजुरहरूले देख्नु भएको छ यो ठ्याक्कै हडिया बजारको चोकमा हो होइन। लाइक पछाडिको भ्यूहरू देख्न सक्नुहुन्छ, एकदम मिठो छ। यस्तो छ यहाँबाट भिड चाहिँ पुरै। यो चाहिँ हडिया बजार हो है। पहिला चाहिँ हामीलाई केही पनि थिएन होइन, सानो सानो पुरै टाढै टाढै घरहरू मात्रै थियो। अहिले त पुरै वाइल्ड बिल्डिङै बिल्डिङ भइसकेको छ होइन। सबै नेपालीहरूको सपना प्रायः यताउति गएर घर बनाउने भन्ने हुन्छ। सो चाहिँ खुसी लाग्छ यसरी लाइक हुन्छ नि, डेभलपमेन्ट भइरहेछ, विकास भइरहेछ, पिचहरू चाहिँ एकदम बाटोहरू चाहिँ बनिरहेको छ होइन। विष्णु ठुलो मम्मी बाँकी हुनुहुन्छ, अब विष्णु ठुलो मम्मीको टिका लाउनु बाँकी छ होइन। हाम्रो सबै ठुलो मम्मीसँग टिका लगाइसकेको छौँ। ल अब चाहिँ हामी फाइनली हाम्रो विष्णु ठुलो मम्मीकोमा टिका लगाइरहेको छौँ।
पर्दैन पैसा, जमाना मात्रै ल्याउनु। लु पर्दैन क्या, नाटक नगर्नु लु भयो।
ल है कल्याण है, ल है ल है ल है, यो त यो है मम्मीले पठाएको। ल ल है, रोक्का फिर्ता आयो।
सो फ्यामिली गाई चाहिँ
लिन्न नि मम्मीलाई राखिदिएको तपाईँ चुरोट खर्च गर्नु। ए राजा राजा सेक्री राखिसक्नु।
राख क्या फ्री फायर खेल्न लाग्यो त्यो। नमस्ते गर्न। गुड ल्याउ ल्याउ ल्याउ।
सो फ्यामिलीले चाहिँ हामी यहाँ तास खेलिरहेको छौँ र माइजूले चाहिँ टन्नै पैसा जितिसक्नु भएको छ। ए माइजू कस्तो लागिरहेछ पैसा जित्दाखेरि?
जग्गा किन्ने विचार छ कि घडेरी किन्ने विचार छ? रुवाइदिने विचार। अरे बडा खेसरी ल। यो पालि चाहिँ केही होला जस्तो छ है, गडगडाएर ल। अहिले चाहिँ माइजूले जितेर माइजू हामीसँग बोल्न पनि छोड्नु भयो। अब त चिन्दा चिनेर ए बुढी कलर हो यो?
कलरमा के गर्नु?
ए गुलामबडी हो।